चीनमा भयानक पानी जहाज दुर्घटनामा परी 12 जनाको मृत्यु, कैयौं बेपत्ता। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी सरकारमा सहभागी हुँदै बिहिबारसम्ममा सरकार विस्तार हुने। राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश खारेज गरेकोमा नेकपा एमालेका अध्यक्ष ओलीको आपत्ति। काठमाडौँमा 7 तोला सुनका गहना चोरेको आरोपमा एक महिला पक्राउ, थप अनुसन्धान जारी। परराष्ट्र मन्त्री खड्काको शपथ गैरकानूनी भएको भन्दै तत्काल खारेज गर्न सर्वोच्चमा रिट दायर। काठमाडौँमा थुनामा रहेको अभियुक्त आइसोलेसन सेन्टरबाट फरार, अभियुक्तको खोजी कार्य जारी। कर्मचारीका छोराछोरी र स्थानीयवासीलाई चिकित्सा शिक्षा अध्ययनमा आरक्षण दिन सरकारको निर्देशन। काभ्रेमा कुकुरको आतंकका कारण विद्यार्थीहरू विद्यालय जान छाडे। पछिल्लो 24 घण्टामा 1158 जनामा कोरोना संक्रमण पुष्टि, थप 12 जनाको मृत्यु र जसपा नेपालका पार्टीबाट अध्यक्ष यादव सरकारमा सहभागी नहुने। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईहरुलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ। अविरल वर्षापछि चीनमा भएको भयानक पानी जहाज दुर्घटनाको प्रसङ्गबाट। चीनको गुभाउ प्रान्तमा भएको पानी जहाज दुर्घटनामा परी कम्तीमा 12 जनाको मृत्यु भएको छ। जान्क नदीमा भएको दुर्घटनामा परी अरू 3 जना हराइरहेको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। अत्याधिक भारी वर्षाका कारण पानी जहाज पल्टिएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ भने दुर्घटना भएका बेला जहाजमा कुल 40 यात्रु रहेको बताइएको छ। दुर्घटनापछि अरूलाई उद्धार गरिएको थियो भने हराइरहेकाहरूको अहिले पनि खोजी कार्य भइरहेको जनाएको छ। खोजीका लागि 50 भन्दा बढी उद्धार जहाज र 214 जना भन्दा बढी उद्धारकर्ताहरू लगायत परिचालन गरिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी विरोध खतिवड़ाको नेतृत्वमा सरकारमा सहभागी हुने भएको छ। सरकारले अध्यादेश खारेज गरेसँगै सो पार्टीले सरकारमा सहभागी हुने नेताहरूको नाम टुङ्गो लगाएको। मन्त्री परिषदको सोमबार बसेको बैठकले अध्यादेश खारेज गरेको थियो। नेकपा एकीकृत समाजवादीका एक नेताका अनुसार समाजवादीले 7 मन्त्री पाउनुपर्ने दावी गरेको थियो, तर गठबन्धनमा भागबण्डा मिलाउँदा एक राज्य मन्त्री सहित 6 मन्त्री मात्र पाउने निश्चित भएको छ। जसअनुसार अध्यक्ष माधव कुमार नेपालले पार्टीका तर्फबाट मन्त्री बन्ने 6 जनाको नाम प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाइसकेको विशेष खबर प्राप्त भएको छ। अध्यक्ष नेपालले सांसदहरू विरोध खतिवड़ा, पेटमणि चौधरी, रामकुमारी झाँक्री, प्रेम आले, जीवनराम श्रेष्ठ र भवानी खुपाङलाई मन्त्री बनाउन प्रधानमन्त्रीलाई नाम दिएका हुन्। त्यस्तै किशन कुमार श्रेष्ठलाई पनि एडजस्ट गर्नुपर्ने भन्दै नेता नेपालले 7 मन्त्री मागेको बुझिएको छ। एकीकृत समाजवादीलाई 7 मन्त्री दिएपछि उपेन्द्र यादव नेतृत्वको जसपालाई पनि 7 मन्त्री दिनुपर्ने भएकाले प्रधानमन्त्री देउवाले तत्काल नेपाललाई 7 मन्त्री दिन नसक्ने जवाफ दिएको बताइएको छ। गठबन्धन बीच बिहिबारसम्ममा सरकारलाई पूर्णता दिने सहमति भएको बुझिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद चालू रहेको बेला अध्यादेश खारेज गरेकोमा आपत्ति जनाएका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँगको भेटमा अध्यक्ष ओलीले सो कुरा बताएका हुन्। सरकारले गत भदौ 2 गते 20% सांसद वा केन्द्रीय सदस्य पुगेको दल विभाजन गर्न मिल्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेको थियो भने गठबन्धन दलको सहमतिमा यही असोज 11 गते सो अध्यादेश फिर्ता गरेको थियो। पूर्व प्रधानमन्त्री ओलीलाई भेट्न उनको निवास बालकोट पुगेका कानून मन्त्री कार्कीसँग ओलीले उक्त अध्यादेश खारेज गर्ने कार्य असंवैधानिक भएको आरोप समेत लगाएको ओलीको सचिवालयले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। काठमाडौँको टोखा नगरपालिका 8 स्थित जिरी गाउँबाट सुनको गहना चोरेको आरोपमा प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पश्चिम रुकुम घर भएकी सुजिता परियार रहेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी रमेश बस्नेतले जानकारी दिएका छन्। असोज 10 मा उनले जिरी गाउँ स्थित गहनराज शाहीको घरमा पसेर करिब 7 तोला गहना चोरेको दावी गरिएको छ। तिलहरी ठुलो 1 थान, सुनको चुरा 4 थान, मुन्द्रा, औँठी र टप सहित करिब 7 तोला सुन चोरीमा संलग्न परियारलाई परिसर काठमाडौँको टोलीले सोमबार बसन्तपुरबाट पक्राउ गरेको हो। जैसी देवलमा बस्दै आएकी सुजितालाई महानगरीय प्रहरी वृत्त महाराजगञ्जले चोरी मुद्दामा अनुसन्धान गरिरहेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको पद तथा गोपनीयताको शपथ गैरकानूनी भएको भन्दै बदरको मागसहित सर्वोच्च अदालतमा रिट परेको छ। मंगलबार अधिवक्ता विशाल नेउपानेले कानूनी व्यवस्था बिना नै खड्काको शपथ गराएको जिकिर गर्दै शपथ बदरको मागसहित रिट दायर गरेका हुन्। शपथ सम्बन्धी कानून बनाएर पुनः शपथ नलिएसम्म खड्काले परराष्ट्र मन्त्रीको हैसियतमा काम नगर्न नगराउन मागसहित अन्तरिम आदेश जारी गर्न सर्वोच्चमा माग गरिएको हो। भदौ 6 गते प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति भण्डारीले खड्कालाई परराष्ट्र मन्त्री नियुक्त गरेकी हुन् भने सोही दिन राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जानुपर्ने भएकाले सोही दिन शपथ ग्रहण गरी पदभार ग्रहण गरेर मन्त्री खड्का अमेरिका उडेका थिए। उक्त रिटको पेशी आज बुधबार तोकिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। काठमाडौँबाट एकजना थुनुवामा रहेको अभियुक्त भागेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँको नियन्त्रणमा रहेका एकजना थुनुवा भागेको महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रहरी उपरीक्षक सुशील सिंह राठौरले जानकारी दिएका हुन्। 19 वर्षीय राहुल तामाङ किर्तिपुर स्थित आइसोलेसन सेन्टरबाट फरार भएका हुन्। उनी मंगलबार दिउँसो 2:15 बजे त्यहाँबाट फरार भएका हुन्। कोरोना संक्रमण भएपछि उनलाई प्रहरीले आइसोलेसन सेन्टरमा राखिएको थियो। त्यहाँ झ्यालको रड निकालेर उनी फरार भएको प्रहरीले जनाएको छ। उनी लागु औषधको मुद्दामा साउन 29 गते पक्राउ परेका थिए भने फरार भएपछि अहिले अभियुक्तको खोजी कार्य भइरहेको काठमाडौँ प्रहरीका प्रवक्ता प्रहरी उपरीक्षक रमेश कुमार बस्नेतले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीलाई चिकित्सा शिक्षा अध्ययनमा आरक्षण दिन निर्देशन दिएको छ। समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीलाई चिकित्सा शिक्षा अध्ययनका लागि विद्यमान ऐन तथा नियमावली बाधक भएको भन्दै संशोधन गरेर भए पनि आरक्षण दिन सरकारलाई निर्देशन दिएको हो। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलिया, आयोगका कार्यकारी उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरी लगायत पदाधिकारीले छात्रवृत्ति प्रदान गर्न नियम बाधक भएको बताएका थिए। बैठकमा सांसद खगेन्द्र अधिकारीले चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीले आरक्षण पाउनुपर्ने मत राखेका थिए भने उनले नेपाली सेनाको हकमा उनीहरूले 49% सम्म आरक्षणको व्यवस्था गरिएकोमा अरू कर्मचारीहरूलाई किन फरक व्यवहार गर्ने भन्दै प्रश्न समेत गरेका थिए। त्यस्तै सांसद मानबहादुर विश्वकर्माले मेरिटको आधारमा छात्रवृत्ति दिनुपर्ने धारणा राखेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। काभ्रे जिल्लाको भुम्लु गाउँपालिका 2 मा विद्यार्थीहरू कुकुरको त्रासले विद्यालय जानै छोडेको खबर प्राप्त भएको छ। गाउँकै 6 जनालाई कुकुरले टोकेपछि विद्यार्थीसँगै स्थानीयमा पनि कुकुरको आतंक बढेको छ। स्थानीय अरुणोदय माध्यमिक विद्यालयमा कक्षा 6 मा अध्ययनरत दिव्यम छेत्री र शिशु कक्षामा अध्ययनरत कृतिका थापालाई कुकुरले टोकेसँगै विद्यालय जाने विद्यार्थीको संख्यामा कमी आएको प्रधानाध्यापक निर्मला कुमारी खड्काले जानकारी दिएकी छिन्। विद्यालय जाने बाटोमा कुकुरको बिगबिगी बढेपछि छोराछोरी पुर्याउन र लिन अभिभावक आफै विद्यालय जानुपर्ने भएको छ। कतिपय विद्यार्थी भने कुकुरले टोक्ने डरले विद्यालय जानै नमान्ने गरेको स्थानीयले बताएका छन्। दैनिक 5 जना भन्दा बढी तल्लो कक्षाका विद्यार्थीहरू कुकुरको डरकै कारण विद्यालय अनुपस्थित हुने गरेको प्राध्यापक खड्काले सबैको चासो खबरलाई बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पछिल्लो 24 घण्टामा नेपालमा 1158 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 11,672 जनाको PCR परीक्षणबाट 904 जनामा र 2331 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 254 जनामा गरी जम्मा 1158 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 1318 जना कोरोना संक्रमित बिरामीहरू संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 18,422 जना भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको कुल संख्या 11,115 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव मन्त्री नबन्ने भएका छन्। केही समय अघिसम्म उपप्रधानमन्त्री सहित महत्त्वपूर्ण मन्त्रालय सम्हाल्ने गरी यादव सरकारमा सहभागी हुने चर्चा चलिरहेकोमा अन्तत जसपा नेपालका अध्यक्ष सरकारमा सहभागी नहुने भएका हुन्। देउबाले उपप्रधानमन्त्री नबनाउने भएपछि यादव ब्याग भएका हुन् भने उनी विगतमा उपप्रधानमन्त्री भइसकेका छन्। यादव मन्त्री नबन्ने भएपछि जसपाबाट सरकारमा जाँदा नेतृत्व कसले गर्छ भन्ने चासो बढेको छ। यादव महेन्द्र राय यादवलाई सरकारको नेतृत्व गराएर पठाउने पक्षमा छन् भने जसपामा मन्त्रीका आकांक्षीहरू महेन्द्र राय यादव, मोहम्मद इस्तियाक राई, प्रमोद शाह, रेणु यादव, राजकिशोर यादव, रेणु गुरुङ, अमृता अग्रहरी लगायत रहेका छन्। हस्त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। हस्त, धन्यवाद।